Hello and नमस्ते, welcome back to my channel. So आज चाहिँ म भ्लग बनाउन त चाहन्थेन, तर अनएक्सपेक्टली बनाउन बाध्य भएँ, किनभने आज चाहिँ ठ्याक्कै हाम्रो नेपालमा आज नागपञ्चमी। सो म चाहिँ एकदम मिस गरिरहेँ, किनभने पोहोर सालको नागपञ्चमी चाहिँ एकदमै रमाइलो भएको थियो। सो यो सालको नागपञ्चमी चाहिँ मनाउन पाएन, त्यसको लागि चाहिँ म एकदमै दुःख प्रदान गरिरहेको छु। सो केही छैन, आज चाहिँ ठ्याक्कै म ड्युटीबाट फर्किँदा ठ्याक्कै मोबाइल खोल्दाखेरि मेरो मोबाइलमा वाट्सएपमा भाइले भिडियो सेन्ड गर्दै थियो क्लिपहरू नागपञ्चमीको। सो मैले चाहिँ त्यही क्लिपहरू चाहिँ आज मैले युट्युबमा हाल्न गइरहेको छु। सो भिडियोलाई चाहिँ हेर्नुहोला, कस्तो छ, लाइक, सेयर, कमेन्ट गर्नुहोला कस्तो छ भनेर। So I am gonna miss this Nagpanchami. So sad, so sad, so sad, so sad. So I am gonna miss all of you, my brothers, मामा, माइजू, everyone. I hope next year we will be celebrate together Nagpanchami. मैले त भिडियो हेरेँ, एकदमै राम्रो लाग्यो, एडिट पनि गरेँ, हल्का छोटो छोटो क्लिपहरू छ।
मजा आएको यार, ऐसा नहीं होते तेरा बेटा है। अनि
डन, डन। ल, ल, ल।
हाम्रो थारू सोसाइटीमा नागपञ्चमी एउटा मनाउने चलन छ, जुन चाहिँ केटीहरूले चाहिँ त्यो अब हाम्रो थारू भाषामा चाहिँ गुड्डिन भन्छन् के अरे, त्यो सानसानो डल जस्तै बनाउने, अनि त्यसपछि सजाएर, एकदमै सजाएर डलहरू बनाउने, अनि त्यसपछि केटाहरूले चाहिँ लट्ठी बनाउने। जस्तै कि अब हाम्रो थारू सोसाइटीमा के छ भन्दाखेरि त्यो केटीहरूले गुड्डिन बनाएर लग्ने अनि पानीमा सेराउने, अनि केटाहरूले चाहिँ त्यसलाई हान्ने चलन छ। सो त्यही हो, यस्तै बड्की बाजासाजा सबै सहित लिएर जान्छन् अनि मनाउँछन्। अब भिडियोमा पनि यही छ, हेर्न सक्नुहुन्छ। अब त्यही हो, हेर्नु होला अनि लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि त्यसपछि मैले हजुरहरूलाई चाहिँ यस्तै यस्तै नयाँ नयाँ चिजहरू, भ्लग्सहरू अपडेट दिइरहन्छु। सो आजलाई यति नै, धन्यवाद।